हाम्रो देश नेपालमा 2007 सालमा प्रजातन्त्र आए पश्चात 2015 सालमा पहिलोपटक जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको अध्यक्षतामा मन्त्रीमण्डल गठन भएको र पहिलोपटक पार्लियामेन्ट पूर्ण रूपमा संसदीय व्यवस्थाको सुरुवात भएको पाइएको थियो। त्यस सन्दर्भमा पनि विश्वेश्वर प्रसाद कोइराला जत्तिका संवेदनशील राजनैतिक नेतृत्व हुँदाहुँदै पनि राजनैतिक परिवेशमा पार्टीगत रूपमा देखिएको दलहरूको जुन दलगत स्वार्थ र राष्ट्रिय हितको लागि र जनहितको लागि भन्दा पनि दलगत हितको लागि र दलगत स्वार्थको लागि र आफ्नो सत्तामा केन्द्रित हुनको लागि र आफू लामो समयसम्म राजनीतिमा टिक्नको लागि नेतागणहरूले गर्नुभएको जुन प्रवृत्तिहरूको कारणले गर्दा राजा महेन्द्रले बहुदलीय भनौँ अथवा दललाई शासन सत्ताको जिम्मेवारी हस्तान्तरण गर्नुभन्दा निर्दलीय किसिमको शासन व्यवस्थाले नै राष्ट्रको हित छ र राष्ट्रको सर्वाङ्गीण विकास छ र राष्ट्रमा विभिन्न किसिमका विकास निर्माणका कामहरू चुस्त दुरुस्त रूपमा गर्न सकिन्छ भन्ने मनसायले यो जुन विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ मन्त्रीमण्डल भनौँ अथवा जुन संसद नै पूर्ण रूपमा विघटन गरेर नेपालमा निर्दलीय पञ्चायत व्यवस्थाको सुरुवात गर्नुभएको थियो। त्यस सन्दर्भमा उहाँकै स्वरमा अथवा अब राजा महेन्द्र वीरविक्रम शाहदेवकै स्वरमा जस्ताको तस्तै उहाँले त्यो जुन दलीय व्यवस्था खारेज गरी निर्दलीय व्यवस्थाको सुरुवात किन गर्नु पर्यो र के का लागि गरियो भन्ने विषयमा उहाँकै शब्दमा, उहाँकै स्वरमा उहाँका भनाइ अब हामी सुन्दैछौँ।
निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पुरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहै भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्मान पनि गएन। उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। यसबाट देशको शान्ति खलबलिएको मात्र होइन कि नेपाल राष्ट्रको भौमिक तथा एकता र सार्वभौमिक सत्तामा पनि आघात पुग्ने आशंका देखा पर्न लाग्यो। यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सबैको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
यसरी हेर्दा विभिन्न कालखण्डमा राजनैतिक दलहरूले दलगत र व्यक्तिगत स्वार्थको लागि नै जिलो ज्यान दिएको र राष्ट्रिय हितको लागि काम नभएको भने यथार्थता हामीले आज पनि महसुस गरिरहेका छौँ। विशेषतः आजभन्दा 2400-2500 वर्ष पहिले नै प्लेटोका चेला एरिस्टोटलले भनेका छन्, राज्यमा विभिन्न किसिमको राजनैतिक संरचनाहरू सञ्चालन भइरहेका हुन्छन्, जस्तै एउटाले गर्ने शासन रुल बाई वान, त्यस्तै गरी केही व्यक्तिहरूले समाजका सम्भ्रान्त वर्गहरूले गर्ने शासन जसलाई हामीले रुल बाई फ्यु र प्रजातान्त्रिक र समाजमा रहेका सम्पूर्ण व्यक्तिहरूद्वारा गरिने शासन रुल बाई मेजोरिटी भनेर भनिन्छ, जसमा रुल बाई वानमा सुरुमा मोनार्की राजतन्त्रात्मक सिस्टम जुन चाहिँ जिम्मेवार किसिमले राजतन्त्रात्मक व्यवस्था सञ्चालन हुँदा त्यो राज्यको लागि र राष्ट्रको लागि उपयुक्त हुन सक्छ। तर जब जुन राजतन्त्रात्मक सिस्टम अथवा मोनार्की सिस्टम चाहिँ टेरानी अथवा अत्याचार तन्त्रमा परिणत भइसकेपछि त्यसको कुनै अस्तित्व रहँदैन र राष्ट्रका लागि त्यो घातक हुन्छ। त्यस्तै गरी यी चाहिँ रुल बाई फ्यु भनेर हामीले बुझिने सुरुमा एरिस्टोक्रेसी, कुलीन तन्त्र, समाजका सम्भ्रान्त र कुलीन वर्गहरू जो राष्ट्र र राज्यप्रति रेस्पोन्सिबल हुन्छन् उनीहरूले शासन गर्दाको अवस्थामा राज्यमा संरचनात्मक तथा विभिन्न किसिमका विधिगत सुधारहरू हुन्छन्। जब त्यो किसिमको चाहिँ एरिस्टोक्रेट सिस्टम अथवा कुलीनतन्त्री सिस्टम चाहिँ ओलिगार्की अथवा धनी तन्त्रमा परिणत हुन्छ र तिनका वंशहरू विकृत हुन्छन्, त्यसको पनि समाजमा कुनै अस्तित्व छैन। त्यसै गरी रुल बाई मेजोरिटी भनेको पोलिटी, संयमी प्रजातन्त्र, जुन समयमा समाजमा रहेका विभिन्न किसिमका संयमी व्यक्तित्वहरू शासन सत्तामा पुग्छन् र उनीहरूले राष्ट्रिय हितको लागि अथवा जनहितको लागि शासन गर्छन्, त्यो अत्यन्तै उपयुक्त हुन्छ। बिस्तारै त्यो संयमी प्रजातन्त्र जुन डेमोक्रेसी प्रजातन्त्रमा परिणत हुन्छ। अब उसको ध्यान सरकारमा आफू पुग्ने र चाहिँ धेरै जनताहरूको भोट लिएर चाहिँ शासन गर्ने र आफूले चाहिँ सत्तामा चाहिँ एक किसिमको कानुनी प्रक्रियाबाट पुगेर कानुनी शासन गर्नेतर्फ केन्द्रित हुँदै जान्छ र बिस्तारै यस किसिमको डेमोक्रेसी सिस्टम अथवा प्रजातान्त्रिक सिस्टम विकृत हुँदै गइसकेपछि अर्बिटरी डेमोक्रेसी अथवा मनपरी तन्त्रमा परिणत हुन्छ, जसको फलस्वरूप कुनै पनि नेताहरू अथवा कुनै पनि राजनैतिक परिपाटीहरू प्रोपर्टी, पावर र प्रेस्टिजका लागि मात्र केन्द्रित रहने, साम दाम दण्ड भेद, मनी माइन्ड मसल जुनसुकै प्रक्रियाले पनि सत्तामा पुग्ने, टिक्ने र आफूले मनोमानी गर्ने किसिमको लक्ष्य लिइरहेका हुन्छन् र सत्तामा पुगेकाहरू सत्ता नछोड्ने, सत्ताबाट बाहिर निस्किएकाहरू कुनै पनि हरकत प्रयोग गरेर सत्तामा पुग्ने र देशको सम्पत्ति दोहन गर्नेतर्फ लागिरहेको अवस्था हुन्छ, जुन अर्बिटरी डेमोक्रेसीको अवस्था अथवा मनपरी तन्त्रको अवस्था भनिन्छ। त्यस्तै आजको देशको हालत भएको परिप्रेक्ष्यलाई मध्यनजर गरेर हेर्दा राष्ट्रिय हितको लागि कुनै पनि दलहरू नलागेको कुरा आज प्रमाणित भएको छ। र नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा जुन विश्वेश्वर प्रसाद कोइराला जस्ता संयमी नेता भनेर आज इतिहासले र उनी समर्थक पार्टी मात्रै नभइकन विभिन्न किसिमका पार्टीहरूले, अन्य पार्टीहरूले पनि उनको गुणगान गाइरहेको अवस्थामा उनले गरेको काम पनि कम्प्लिटली राष्ट्रिय हितको लागि नभएको भन्ने कुरा प्रमाणित भएको पाइयो भने त्यही आधारमा चाहिँ राजा महेन्द्रले अब विश्वेश्वर प्रसाद कोइरालाभन्दा पछिका अन्य शासकहरूको पालामा त पक्कै पनि राष्ट्रिय हितको लागि काम पक्कै हुँदैन भन्ने मनसायले नै उहाँले तत्कालीन समयमा पञ्चायती शासनको सुरुवात गरेका थिए अथवा पार्टीलेस पोलिटिकल सिस्टमको सुरुवात गरेका थिए, जुन 2017 साल पौष 1 गतेबाट पञ्चायत सिस्टमको सुरुवात गर्दै 2018 साल वैशाख 1 गतेबाट राज्यलाई विकेन्द्रीकृत गर्ने र जसलाई 14 अञ्चल, 75 जिल्ला र विभिन्न गाउँपालिका तथा नगरपालिकाहरूमा राज्यलाई विभक्त गर्दै देशको विकास निर्माणको गतिलाई उनले अग्ररूप दिएको र आज जे जे संरचनाहरू भएका छन्, जे जे देशका लागि पूर्वाधारहरू तयार भएका छन्, जे जे विकास निर्माणका कामहरू भएका छन्, त्यो केवल 2017 सालदेखि 2028 सालको बिचमा जुन राजा महेन्द्रद्वारा तयार पारिएका संरचनाकै आधारमा आज देश चलिरहेको भने आफैमा यथार्थता हो। तसर्थ आजको राजनैतिक परिवेश र नेतागणहरूको मनोमानित्य यी आदि प्रक्रियालाई हेर्दा उहाँहरूलाई राष्ट्रिय भावना र राष्ट्र निर्माणका लागि कुनै पनि सोच नभएको कुरा यथार्थ र छरपष्ट रहेको छ। तसर्थ अबको दिनमा देशको भविष्य कता जाने हो भन्ने कुरा अन्यल भएको छ। उनीहरूमा पुरानो शासन हत्याउने र पुरानो शासनबाट देशलाई मुक्त गराउनुपर्छ भन्ने मात्रै थाहा छ भने कस्तो किसिमको शासन व्यवस्था, कस्तो किसिमको राज्य संरचना अगाडि बढाउने भन्ने विषयमा कसैलाई पनि कुनै चासो छैन र आफू सत्तामा पुग्नको लागि जुनसुकै किसिमका व्यक्तिहरूसँग जुनसुकै कुनै किसिमको चाहिँ हातेमालो गर्न पनि तयार हुने र सत्तामा पुगिसकेपछि सबै कुरा त्यागेर आफ्नो स्वार्थ, दलगत र व्यक्तिगत र निजी स्वार्थका लागि मात्रै दिलो ध्यान दिने परिपाटीको कारणले गर्दा आज हाम्रो देश सङ्कटमा परेको छ। अब यसको समाधानको उपाय के हुन सक्ला भन्ने सबै जनताहरूलाई अन्यल र गुमराहमा रहिरहेको अवस्थामा नेतागणहरूले दलगत र व्यक्तिगत स्वार्थलाई त्याग्नु नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
दीर्घकालीन सोच राख्ने, समृद्ध र सुरक्षित राष्ट्र बनाउने, विश्व समुदायमा नेपालको मौलिक पहिचान दिने राजा महेन्द्र नेपालको राष्ट्रियताको भित्री तहलाई बुझेका एक स्वप्नदर्शी शासक थिए। स्वाधीन भारतले नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिए पनि उसले नेपालको परराष्ट्र र सुरक्षा मामलाको स्थायी स्वामित्व लिन प्रयासरत रहेको देखिन्थ्यो। सन् 1950मा नेपालसँग भएको शान्ति तथा मैत्री सन्धिमा नेपालको परराष्ट्र र सुरक्षा विषय भारतसँग समन्वय गरेर सञ्चालन गर्ने व्यवस्था प्रधानमन्त्री मोहन शमशेरको अडानले गर्दा पूर्ण रूप लिन सकेन। तर पछि मोहन शमशेरले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएपछि देशको परराष्ट्र नीति भारतीय सल्लाहमा सञ्चालन हुन थाल्यो। मोहन शमशेरको राजीनामापछि तत्कालीन नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालालाई भारतीय डिजाइनमा नेपालको प्रधानमन्त्री बनाइयो। यसरी भारतले नेपाली राजनीतिक नेतृत्वलाई के भान पारेको थियो भने नेपाली जनशक्तिले यहाँको प्रशासन चलाउन सक्दैन। त्यसैले सरकारको गृह, सामान्य प्रशासन, अर्थ, रक्षा, परराष्ट्र लगायत विभागहरूमा उसले भारतीय प्रशासकहरूलाई सल्लाहकार बनाएर पठाएको थियो। भारतीय नेतृत्वको कमिसनले बुझाएको रिपोर्टका आधारमा प्रहरी र निजामती सेवाका वरिष्ठ अधिकृत लगायतका 300 भन्दा धेरै जनशक्ति प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारतीय प्रधानमन्त्रीलाई अनुरोध गरेर यहाँ जिम्मेवारीमा राखेका थिए। त्यतिखेरको राजनीतिक वातावरणलाई हेर्दा नेपालको राज्य सञ्चालनमा भारतीयहरूकै हालीमुहाली थियो। मन्त्रीमण्डलको बैठकको कार्यसूची बनाएर बैठक बसाल्ने, निर्णय गराउने कार्य भारतीय सल्लाहकारहरू र भारतीय राजदूतले गर्थे। यतिसम्म कि त्यति बेलाको प्रधान न्यायालयको प्रधान न्यायाधीश र अटर्नी जेनरल भारतीय थिए। मातृका प्रसाद र उनका मन्त्रीहरू बेला बखत आफ्नो आन्तरिक विषयमा परामर्श र मार्गदर्शनका लागि दिल्ली गइरहन्थे। त्यतिखेर एउटा ठट्टा निकै प्रचलित थियो, पण्डित नेहरूलाई रुगा लाग्यो भने यहाँ प्रधानमन्त्री मातृकालाई हाच्छिउँ आउँछ। त्यस्तै 2009 सालमा भारतीय सैनिकको सञ्चार सेटसहितको चेकपोस्ट नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ताप्लेजुङसम्म 18 ठाउँमा स्थापना गरिएको थियो। यस्तो अत्यन्त खलबलिएको विकट परिस्थितिमा 2011 सालको फागुनमा राजा त्रिभुवनका जेठा छोरा महेन्द्र वीरविक्रम शाह नेपालको राजा भएका थिए। महेन्द्र राजा हुँदा सबैतिर व्यथितिको वातावरण व्याप्त थियो। आर्थिक, राजनीतिक, प्रशासनिक, सुरक्षा आदि जस्ता विषयमा नेपालको कुनै निर्धारित योजना थिएन। राजा महेन्द्र नेपाललाई सार्वभौम सत्ता सम्पन्न एक स्वाधीन देशको रूपमा विकास गर्न चाहन्थे। त्यसैले त्यस्तो व्यथिति र पराधीनताको बाटोमा अग्रसर देशमा आधारभूत संरचनाको निर्माण गरेर विकासको दिशामा तीव्र गतिले अग्रसर गराउने आवश्यकता उनले अनुभव गरे। नेपालको आर्थिक रूपले विदेशी निर्भरता घटाउने र उनीहरूको खटनपटनबाट देशलाई मुक्त गर्ने थप दायित्व महेन्द्रमा थियो। उनले देशप्रतिको दायित्वलाई हृदयगमन गरेर विशेषज्ञहरूको सहयोगले बृहत योजनाको खाका तयार गराए। उनी दिल्ली धारको राजनीतिक नेतृत्वलाई ठाउँ दिन चाहँदैनथे। त्यसैले त्यस धारको नेतृत्व गर्ने मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्रीको पदबाट विस्थापित गरे। आफ्नो सपना साकार पार्न त्यसको मर्मलाई बुझेका राजपरिषदका नेता जिउँदा शहीद टङ्क प्रसाद आचार्यलाई प्रधानमन्त्रीको कार्यभार राजाले सुम्पिदिएका थिए। टङ्क प्रसाद आचार्य राष्ट्रिय धारको परिचय बनाएका एक इमान्दार र त्यागी नेता थिए। प्रधानमन्त्रीमा उनको नियुक्ति दूरदर्शी र सही निर्णय थियो। यस्तै भारतले त्रिभुवन राजपथ निर्माण गरेर काठमाडौँलाई भारतसँग सडक यातायातमा जोडे जस्तै राजा महेन्द्रले चीनको सहयोगमा काठमाडौँ कोदारी राजमार्ग बनाएर चीनलाई सडक यातायात मार्फत जोडेका थिए। उनले पूर्व पश्चिम राजमार्ग निर्माण गरेर सुदूर पश्चिमको भूभागलाई सुदूर पूर्वको भूभागसँग जोडे। त्यस्तै उनले सन्तुलन गराउन तराईमा पहाडी मूलका बासिन्दालाई बसोबास गराउनमा प्रोत्साहित गरे। राजा महेन्द्रको विकास योजनालाई दुई चरणमा प्रस्तुत गरेको देखिन्छ। पहिलो चरणमा राज्य संयन्त्रको विकासका लागि पूर्वाधारको संस्थागत रूप खडा गर्ने थियो, जुन उनले गरेर देखाए। उनले गरेका मुख्य मुख्य कार्यहरू यस प्रकार रहेका छन्। 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना गरियो। यस कार्यले भारतीय मुद्राको प्रचलनलाई रोक्यो र भारतीय सटही दरमा स्थिरता आयो। भारतको केन्द्रीय बैङ्कमा रहने गरेको नेपालको विदेशी मुद्रा नेपाल राष्ट्र बैङ्कमा राखिने व्यवस्था भयो, जसले गर्दा तेस्रो देशसँगको व्यापार हाम्रो आवश्यकता अनुसार गर्ने बन्दोबस्त मिल्यो। त्यस्तै 2013 साल फागुनमा पञ्चवर्षीय योजनाको तर्जुमा भएको थियो। त्यस्तै 2012 साल पुसमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा यो नेपालको ठूलो उपलब्धि थियो। यसले गर्दा नेपालले आफ्नो आर्थिक विकास र वाणिज्य सम्बन्धको विस्तार हुने भयो। यही बीचमा नेपालको चीन र तत्कालीन सोभियत सङ्घसँग दौत्य सम्बन्धको स्थापना अर्को ठूलो उपलब्धि रहेको थियो। तर भारतका प्रधानमन्त्री राजाको यस कार्यबाट निकै रुष्ट भएका थिए। त्यस बेलाका भारतीय प्रधानमन्त्री नेपालको परराष्ट्र नीति भारतसँग जोडिएकाले नेपालको चीन र अरू कुनै पनि विदेशी राष्ट्रसँग सम्बन्ध जोड्ने वार्ता दिल्लीमै राख्नुपर्ने अडानमा जोड दिन्थे। तर राजा महेन्द्रले भारतको यस आग्रहलाई केही पनि नभनिकन व्यवहारबाटै अस्वीकृत गरिदिए। तत्कालीन सोभियत रुस र चीनसँग सम्बन्ध जोडिएपछि नै नेपालले अनेकौं राजमार्गको निर्माण र औद्योगिक विकासका लागि आधारभूत संरचना खडा गर्न उनीहरूबाट ठूलो सहयोग प्राप्त गरेको थियो। त्यस्तै 2014 सालमा नेपाल एकाडेमी अर्थात् आजको नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना हुनु भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा आधारभूत कार्य थियो। त्यस्तै रोयल नेपाल एयरलाइन्स 2014 को स्थापना अर्को महत्त्वपूर्ण कार्य थियो। त्यो समयमा नेपाली काङ्ग्रेसका नेताहरूले राष्ट्रिय सुरक्षा, परराष्ट्र, गृह प्रशासन, विकास निर्माण जस्ता विषयमा खासै सरोकार राखेको देखिँदैनथ्यो। उनीहरू सत्ता र चुनाव जस्ता राजनीतिक विषयतर्फ नै बढी केन्द्रित थिए। यसैगरी सोभियत सङ्घको सहयोगबाट कैयौँ नेपाली युवाले विश्वकै प्रतिष्ठित विश्वविद्यालयबाट उच्च शिक्षाको अध्ययन गरेर स्वदेशको विकासमा सहयोगी बन्नु राजा महेन्द्रकै योजनाको प्रतिफल थियो। भारतीय स्वार्थभन्दा राजाले देशको स्वार्थलाई माथि राखे। राष्ट्रिय सुरक्षा, आर्थिक विकासदेखि लिएर भाषा, साहित्य, संस्कृति, नेपालको मौलिकताको संरक्षण, अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान दिलाउने काम उनले गरेका थिए। राजा महेन्द्रका यस्ता कार्यलाई भारतले आफ्नो स्वार्थ अनुकूल ठानेन। 2017 सालको परिवर्तनपछि उसले नेपाली काङ्ग्रेसलाई भारतमा आश्रय र संरक्षण दिएर राजा विरुद्ध सशस्त्र आन्दोलन गर्न पुरापुर सहयोग गरेको थियो। राजा महेन्द्र क्रान्तिकारी विचारका समाज सुधारक थिए। जङ्गबहादुर राणाले नेपालको पहिलो व्यवस्थित कानुनका रूपमा सम्वत 1910 सालमा लागू गरेको मुलुकी ऐनलाई बदलिदो परिस्थिति अनुसार जातपातमा विभेद, छुवाछुत, नागरिक असमानता, बालविवाह जस्ता विकृति समाप्त गर्ने प्रावधान राखेर नयाँ मुलुकी ऐन 2020 साल भदौदेखि जारी गरे। उनको अर्को महत्त्वपूर्ण कार्य भनेको भूमि सम्बन्धी भूमि सुधार ऐन 2021 जारी गर्नु पनि थियो। यसमा उनले मध्ययुगीन सामन्ती, जिम्बाल र जमिनदार प्रथा समाप्त गरेर 28 बिघाको हदबन्दी लागू गरे। त्यस्तै महेन्द्रका अरू महत्त्वपूर्ण देनहरूमा पूर्व पश्चिम राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी राजमार्ग र अरू राजमार्गहरू रहेका छन्। यसरी साह्रै नै कठिन यातायात भएको देशमा यी राजमार्ग निर्माणमा एकसाथ भारत, चीन, अमेरिका, सोभियत रुस, ब्रिटेन, जापान इत्यादिलाई एकसाथ उतार्न सक्नु थियो। महेन्द्रले विदेशीहरूसँग पैसा लिएनन्, बरु उनले सडकहरू लिए, उद्योगहरू लिए र विकासहरू लिए। त्यस्तै नेपालको उत्तरी सिमानामा पश्चिम दार्चुलादेखि पूर्वमा ओलाङचुङ गोलासम्म 18 ठाउँमा 2009 सालदेखि तैनात भारतीय सैनिक चेकपोस्ट राजा महेन्द्रले हटाएका थिए। यसबीचमा अघिल्लो प्रधानमन्त्री सूर्यबहादुर थापाले राजाको त्यो निर्देशन पुरा गर्न नमानेपछि कीर्तिनिधि विष्टलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। उनले राजाको निर्देशनको पालना गर्दै भारतीय चेकपोस्टलाई हटाई छाडे। यसका लागि नेपालले भारतीय नाकाबन्दी पनि बेहोर्नु परेको थियो। यसरी नेपालमा कायम रहेको भारतीय दबदबालाई अङ्कुश लगाउँदै नेपाललाई एउटा स्वाधीन राष्ट्रतर्फको यात्रामा अघि बढाए महेन्द्रले। नेपाललाई एउटा सार्वभौम राष्ट्रको रूप दिएको महेन्द्रले नै हो। महेन्द्र उच्च कोटिका राजनीतिक र कूटनीतिक चातुर्यता भएका दूरदर्शी राजा थिए। राजाको बिन्दुबाट हामीले इतिहासलाई फर्केर हेर्दा उनले चालेका प्रत्येक कदम दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित रहेको अनुभव गर्न सकिन्छ।
महेन्द्र आउनुअघि नेपालमा राज्यका न्यूनतम पूर्वाधारहरू समेत थिएनन्। आर्थिक, राजनीतिक, प्रशासनिक सबै ढङ्गबाट नेपाल भारतमा निर्भर थियो। 2007 सालदेखि 2011 सम्मको बीचमा भारतसितको आर्थिक निर्भरता 95% थियो। महेन्द्रले त्यसलाई 60% भन्दा तल ल्याए। स्वदेशी उद्योग धन्दाहरू विकास गरेर भारतीय परनिर्भरतालाई न्यूनीकरण गर्दै गए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापित भएका थिए। यस्तै तराईमा एउटा जिल्लाबाट अर्को जिल्ला जानुपर्दा भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता पूर्व पश्चिम महेन्द्र राजमार्ग बनेपछि समाप्त भएको थियो। महेन्द्रले 2017 सालमा जननिर्वाचित सरकार अपदस्थ गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर एकतन्त्रीय शासन चलाए। यही आधारमा उनलाई प्रजातन्त्र विरोधी, निरङ्कुश, तानाशाह जस्ता आरोपहरूले सिँगार्ने गरिएको छ। महेन्द्र एक महत्वाकांक्षी राजा थिए। आफैले प्रत्यक्ष शासन चलाउने मोह उनमा थियो। 2017 सालमा भएको कुका पछाडि धेरै कारणहरू रहेका छन्। मूल कारण भनेको नेपाललाई भारतीय हस्तक्षेप र प्रभावबाट जोगाउनु थियो। राजा महेन्द्र जनताका गुनासा एवं समस्याहरू सुन्न र बुझ्न कहिलेकाहीँ आफै सडकमा पनि निस्कन्थे। प्रशासनिक निकाय र कर्मचारीले जनतालाई दुःख दिएको उनलाई पटक्कै मन पर्दैनथ्यो। एक साँझ राजा महेन्द्र कार्यालयको काम सकेर मुड फ्रेस गर्न भनेर आफैले मोटर चलाएर दरबार बाहिर निस्किएका रहेछन्। यसको जानकारी दरबारको सम्बन्धित निकायलाई पनि थिएन। चिसो हावा खाँदै टुँडिखेल नयाँ सडक, इन्द्रचोक हुँदै असनबाट उनी राजदरबारतर्फ फर्कँदै रहेछन्। राजा आफ्नो मोटरको हेडलाइट निभाएर बिस्तारै असनबाट अगाडि बढिरहेका थिए। गणेशथानमा जुनियर प्रहरीले गाडी रोकेछन्। प्रहरीले गाडीको बत्ती बाल्न आग्रह गरेछन्। राजाले पनि नम्र हुँदै आफ्नो मोटर बिग्रिएकाले बनाउँदा बनाउँदै राति भयो, त्यसैले भोलि बत्ती बनिहाल्ने भएकाले छाडिदिन आग्रह गरेछन्, तर ती प्रहरीले मानेनछन्। त्यसपछि महेन्द्रले खल्तीबाट 10 रुपैयाँ झिकेर तिनको हातमा थमाउने प्रयास गरेछन्। सिपाहीले त्यो रकम लिनै मानेनछन् र नजिकै रहेको प्रहरी चौकीका हवलदारलाई खबर गरेछन्। प्रहरी हवलदार आएर कुराकानी गर्न थालेपछि सिपाही प्रहरी किनारा लागे। राजाले चाहिँ 10 होइन अब 20 रुपैयाँ लिऊ भनेर हातमा थमाइदिएछन्। पैसा पाउन साथ प्रहरी हवलदारले सिपाहीलाई छाड्दे जान दे भन्दै चौकीतर्फ फर्किएछन्। त्यसपछि महेन्द्र मोटर हुइकाएर राजदरबार पुगे। त्यसपछि तत्कालीन आइजिपी ढुन्डीराज शर्मालाई फोन गरी भनेछन्, अहिले नै तिमी अन्नपूर्ण मन्दिरको दक्षिणमा रहेको प्रहरी चौकीमा गई त्यहाँ कार्यरत प्रहरी हवलदारलाई जागिरबाट हटाऊ र सिपाहीलाई प्रोत्साहन स्वरूप एक तह बढुवा गराऊ भन्ने निर्देशन दिएछन्। यसैगरी पहिलो बीमा कम्पनीका रूपमा खुलेको सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थानमा पहिलो पटक महेन्द्रले आफ्नो गाडी बीमा गराएका थिए। यसबेला महेन्द्रले चढ्ने गाडीको मूल्य केवल 30,000 रुपैयाँ थियो। यस्तै भारतीय प्रधानमन्त्री नेहरूले नेपाल भारतसँग विलय गर्ने प्रस्ताव राख्दा राजा महेन्द्रले शर्त राखेका थिए रे, ठिकै छ, हामी विलय गराउन तयार छौँ, तर देशको नाम चाहिँ नेपाल राखिनुपर्छ। यस्तो जवाब सुनेपछि भारतीय पक्षधर रातो पिरो भएका थिए। राजा महेन्द्रको मृत्युलाई लिएर पनि अनेक शङ्का उपशङ्काहरू उठाउने गरिएको छ। कतिपयको भनाइमा यो स्वाभाविक मृत्यु नभएर कुनै बाह्य आन्तरिक षड्यन्त्रको परिणाम थियो। यस शङ्कालाई सोझै खारेज गर्न पनि सकिँदैन। भारतका लागि तत्कालीन नेपाली राजदूत विजय शमशेर, मदन भण्डारी, राजा वीरेन्द्र र उनको परिवारको हत्या आज पनि रहस्यमय छ। भन्नलाई चाहिँ इतिहासमा महेन्द्रको मृत्यु अचानक हृदयघात भएर भएको भनिन्छ।
नेपालको अस्तित्व वास्तवमै सङ्कटमा थियो। भारतीय विस्तारवादको चपेटामा देश गुज्रिरहेको थियो। राजा महेन्द्रले भन्थे, नेपालमा पार्टीभित्रका गलत व्यक्तिहरूलाई विदेशीले प्रयोग गर्ने गर्दछन्। यस अवस्थामा पार्टी व्यवस्थाले जनता मात्र विभाजित गराउने होइन, राष्ट्र नै विभाजित गराउन सक्छन्। नभन्दै 2017 साल पौष 1 गते राजा महेन्द्रले देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर निर्वाचित सरकार तथा संसद भङ्ग गरेका थिए। त्यसपछि तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र पार्टीका नेताहरूलाई सैनिक हिरासतमा राखिएको थियो। त्यसपछि निर्दलीय पञ्चायती व्यवस्था सुरुवात गरिएको थियो। यसको लागि राजा महेन्द्रले तत्कालीन मुलुकी ऐनको धारा 25 को अधिकार र प्रावधान प्रयोग गरेको दावी गरेका थिए। जानकारहरू भन्छन् पौष 1 गते भएको त्यस्तो कदम प्रजातन्त्र विरुद्ध नभएर भारतीय हस्तक्षेपको विरुद्ध भएको थियो। राजा महेन्द्रबाट त्यो कदम नचालिएको भए सिक्किमभन्दा पहिले नेपाल नै भारतमा गाभिसक्थ्यो। त्यसबेला चुनावमा नेपाली काङ्ग्रेस सत्तामा आएपछि बीपी कोइरालासँगको मित्रताको फाइदा उठाएर भारतले नेपालको जलस्रोत कोशी गण्डक दाङ देउखुरी जलकुण्ड योजना लगायत कोशी उच्च बाँध निर्माण गरेर नेपाल कब्जा गर्ने योजना बनाएको थियो। त्यस्तै नेपालको सुरक्षार्थ भन्दै चेकपोस्टको नाममा उत्तरी सिमानामा भारतीय फौज पनि राखिएको थियो। नेपालभित्र 90% कारोबार भारतीय मुद्रामा नै हुने गर्थ्यो। भारतीयहरूले नेपालको जति पनि जमिन खरिद गर्न र बिक्री गर्न पनि पाउँथे। जनकपुर जयनगर रेलवे अनि अमलेखगञ्ज रेलवे नेपालको वन जङ्गलका काठ भारतमा लानकै लागि भनेर निर्माण गरिएको थियो। त्यसबेला नेपालमा बाटो थिएन। कतिपय जिल्लाबाट अर्को जिल्लामा जान भारतको बाटो हिँड्नुपर्ने बाध्यता थियो। नेपालमा हिन्दी भाषाले प्रभाव जमाउन थालिसकेको थियो। यस अवस्थामा भारतीय हस्तक्षेप हुने सम्भावना एकदमै ठुलो थियो। महेन्द्र जस्तै नेता बीपी कोइराला पनि देशभक्त नै थिए। सुरुमा महेन्द्रले बीपीलाई आदर गर्ने गर्दथे भने बीपीको पनि महेन्द्रसँग नराम्रो सम्बन्ध थिएन। तर प्रजा परिषद टुक्रिएर गठन भएको काङ्ग्रेसमा 7 सालको प्रजातन्त्रपछि विभिन्न तत्त्वहरू छिरेर राजा र काङ्ग्रेस बीचमा फाटो लगाउने काङ्ग्रेसका कार्यकर्ताहरू नै थिए।
यो न पञ्चायती हो न प्रजातन्त्र, यो त लक स्टक ब्यारल लिएर जानुपर्छ। यो चाहिँ करप्सनको यो ऊ हो र यो डिक्टेटरसिपको अर्को नाउँ हो यो। र यो फेरि डिक्टेटरसिप भनौँ भनेदेखि फेरि यो राजाले पनि फाइदा छैन। मैले त्यो पनि राजासँग भने।
अहिले जिउँदो भएको भए 100 वर्ष लाग्ने महेन्द्रले 2017 सालमा हस्तक्षेप नगरेको भए नेपाल अझ बढी विकसित हुन्थ्यो होला कि हुँदैन थियो होला? तपाईँ के सोच्नुहुन्छ? कमेन्ट गर्नुहोला। यसपछि अर्को भिडियोमा महेन्द्रको निधनको बारेमा चलेको हल्लाको बारेमा चर्चा गर्नेछु।